Hello guys, welcome back to my new vlog. तपाईँहरूलाई स्वागत छ। आज दुईवटा भ्लग बनाइदिनु पऱ्यो भोलि। यस्तो ब्याग खालि मेरो ब्याग बिग्रियो गाइज। यो ब्याग खै के भएर बिग्रियो, खालि चुट्टिएको चुट्टी गर्छ यस्तो। तनाव पऱ्यो यार। ल यसो गर्नु गर्नुहुन्छ है। कस्तो गर्नु हौ? यत्तिको एकछिन भिडियो बनाइदिएर यत्तिको बोक्नु पऱ्यो गाइजहरू होइन। कस्तो यो चुट्टिएको चुट्टी गर्छ है यस्तो, के भएको है गाइजहरू यार। ठ्याट ब्याग नयाँ किन्नु भएको खोज्यो के हो? म चाहिँ तपाईँहरूले हिजोको भ्लग हेर्नु भने थाहा भयो मलाई के भन्छ, अघि यहीँ बसेकै छु लास्टै भनौँ न, यहाँ मेरो साथीको होटल थियो, त्यहाँ साथीको होटलमा खाजासाजा खायो अरे। अब बसौँ कि बसौँ भनेको थिएँ गाइजहरू, मलाई जानै पर्ने हुन्छ भोलि होइन, किनकि भनौँ न मेरो काम छ नि त त्यहाँ। उता के भन्छ, खासमा भोलि चाहिँ ट्रेनिङको लागि रङ्गशाला जानुपर्ने गाइजहरू होइन। फेरि मेरो उता घरमा काम छ क्या, घरमा काम भन्दा नि त्यो जुत्ता सुत्ता लगाएर जानुपर्छ, स्पोर्ट्स सुज, त्यो भएर गाह्रो हुन्छ, खुट्टा सुट्टा दुख्छ, त्यही भएर हो क्या। ए त्यो एउटा गाडी आज लगाइछ, म्याजिकै छैन आज यार, के गर्नु, प्याक छ त यार, के हो यस्तो, बुझिनँ यार। घर जान आँटेको म चाहिँ खासमा भन्नुपर्दाखेरि हिजोको भ्लग हेर्नु भने थाहा पाइसक्नुभयो तपाईँहरूले। ल टक्करसँग यहाँ इटरी जाने रहेछ, यसमा चढ्यौँ। म चाहिँ म्याजिक चलेँ होइन, चलेँ ट्याक्कसँगले। अब टक्क इटरीसम्म जानुपर्ने हुन्छ है।
भिडियो नगर न यार,
देखाएको छैन तपाईँलाई?
हँ?
तपाईँलाई देखाएको छैन।
तिमीले गिद्दी गर्ने रहेछौ।
टक्कसँगले जानुपर्ने हुन्छ इटरीसम्म, अनि इटरीदेखि उता के अरे बाँसबारी अर्को गाडी उयो सफारी चलेर जानुपर्ने हुन्छ।
बाँसबारी हो?
हजुर। Don't forget to watch until the end होइन गाइसहरू। सो गाइसहरू टक्कसँगले म चाहिँ घर आइपुगेँ। टक्कसँगले अहिले भनौँ न बाटोमा भ्लग बनाउने कस्तो अर लागेको थियो भएर बनाएन होइन। लास्टै गल्ली गाइसहरू यार, आम्मामामामामा, बिहानदेखि उभिँदा उभिँदा गाइसहरू। झन् भोलि पर्सि झन् ट्रेनिङ कस्तो गाह्रो हुन्छ गाइस, भोलिदेखि नै ट्रेनिङ छ, मरिन्छ होला यार। 10 दिनको ट्रेनिङ, सानो 10 दिन भन्यो, आम्बैको यस्तो गाह्रो हुन्छ, लास्टै गाह्रो हुन्छ होला गाइसहरू यार। के के हुन्छ म तपाईँहरूसँग सेयर गर्छु होइन गाइसहरू। ए गर्न चाहिँ लास्टै गल्यो क्या। त्यही हो गाइसहरू होइन। So guys, this are the next day होइन। टक्कसँगले अब जानुपर्ने हुन्छ, म चाहिँ उता इटरीमा जानुपर्ने छ, रङ्गशालानिर ट्रेनिङ छ होइन, ट्रेनिङको लागि। टक्कसँग हेर्नु न, अब ट्र्याक सुट लगाएर आउनु भनेको थियो है, ट्र्याक सुटै छैन, अब यत्तिकै जानु पऱ्यो यार, ठ्याट ज्याकेट लगाएर। यस्तो मुख धोएर नि अझै निन्द्रा लागिरहेको छ यार गाइसहरू। मुख धोएँ, ब्रसहरू गरेँ, उठ्यो अरे अघि नै रन गरेपछि अब कति बज्यो, 5:40 भयो ट्याक्क। अब 6 बजीतिर त्यो बाटोमा कलेजको बस आउँछ, त्यहाँ कलेजको बसमा जानु पऱ्यो। अन्त भोलिदेखि चाहिँ आउटमा जानु पर्ने रहेछ रात चाहिँ गाइसहरू, किनकि भनौँ न अहिले भनौँ न अब 7 बजे पुग्नुपर्ने छ नि त, उहाँ 7 बजे पुगिसक्नु पर्ने छ नि। टक्क 7 बजे, 6:30 बजे कलेजको बस पुग्छ। अनि भनौँ न अनि आधी घन्टा जति पर्खिरहेको के भएर होइन, अलिकति छिटो जाएर आएर त्यही भएर हल्का दिमाग लगाएर दिमाग पनि खर्च लगाउँछु नि गाइसहरू म त, के के हो तपाईँहरू। ल गाइसहरू होइन, म भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला गाइसहरू, के के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई म सब कुरा सेयर गर्ने नै छु है। सो गाइस, आज म चाहिँ यहाँ के अरे आएर पनि फेरि घर फर्किन आँटेको गाइसहरू, म बनाउनै पाइनँ भिडियोहरू होइन। आम्मामा, लाइन बसेको बसेको भर्खरसम्म। कति 11 बजे बजिसक्यो अहिले होइन। टक्कसँगले अब घर गएर खाना खाएर फेरि आउनुपर्ने छ होइन। अब सफारीमा जानु पऱ्यो, खर्चै भयो होइन, अनि आउनु पऱ्यो, खर्चै भयो टक्कसँगले गाइसहरू। गाह्रो छ मलाई यार। 12:30मा आइपुग्नु पर्ने गाइसहरू अब होइन, अब के गर्नु पऱ्यो, भोलिदेखि साइकलमा आउनु पर्ला जस्तो छ होइन। अति गाह्रो गाइसहरू मलाई त यार। अरू भन्दा नि गाडी भाडाको टेन्सन भयो क्या, अरू त केही होइन। अब हिँड्दै जानु पनि नजिक छैन, अलिक टाढै छ होइन, त्यही भएर प्रब्लम पऱ्यो, अरू त केही छैन मलाई। 12:30सम्म आइपुग्नु पर्ने छ। अहिले कस्तो त्यत्रोमा भिड लाइन, यहाँ चाहिँ धेरै जस्तो जे पनि लाइन बस्नुपर्ने छ गाइसहरू यार। लाइनमा उभिँदा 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 क्या टेन्सन यार। अब यो अगाडिको मान्छेहरू छ नि, अगाडितिर हिँड्दै गरेको, पछाडितिर हिँड्दै गरेको सबजना उता म्यादीको क्या।
सो घरमा आएका छु, टक्कसँगले खानासाना खायो अरे होइन। भन्नु भर्खरै अब के भन्छ फेरि जानुपर्ने हुन्छ। ठ्याट पेट यत्रो फुलेको छैन त है। कति बज्यो गाइसहरू, ढिलो भइसक्यो यार, छिटो छिटो जानुपर्ने छ गाइसहरू। यस्तै छ जिन्दगी, के गर्नु, गलिसक्यो अझै। अहिले ट्रेनिङ चाहिँ सुरु भएछ बिहानदेखि। अब उभिँदा उभिँदा के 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 भन्नुहरू होइन, यताउति के के मिलाउँदा ओर्दा ग्रुपहरूको कमान्डर पूर्व म्यादीहरूलाई भनौँ न, पूर्व प्रहरीहरूलाई भनौँ न, पूर्व प्रहरी आर्मीहरू हुन्छ नि, सबलाई कमान्डर राख्ने उनीहरूलाई चाहिँ हामीलाई चाहिँ लाग्ने गर्छ तपाईँ। त्यही छ गाइसहरू यार, ट्रेनिङ त सुरु भएको छैन, अब पढाउँछ नि अरे दिउँसोतिर है। गाह्रो छ, 10 दिनसम्म यति हो गाइसहरू। 10 दिनपछि उता फेरि पनि उता फिल्डमा खटिनु पर्नेछ है। त्यतिखेर चाहिँ 10 दिन पछाडि ट्रेनिङ पछाडि चाहिँ उतै बस्नुपर्छ अरे हामी। यस्तो छ गाइसहरू है। के के हुन्छ म तपाईँहरूलाई सुनाउँदै गर्छु होइन, तपाईँहरूलाई मेरो एक्सपिरियन्सहरू बताउँदै गर्छु है त गाइसहरू। सो गाइसहरू फेरि म चाहिँ यहाँ आएर टक्कसँगले हेर्नु न, मस्त बोल्ने जस्तो लाग्यो। सो गाइसहरू म चाहिँ यहाँ आइसकेँ टक्कसँग भनौँ। यहाँ आएर पनि यो भ्याक्सिन त्यो भनौँ न, यो उद्घाटन भन्ने हुँदैछ यो प्रहरीको, त्यहाँ लाठीहरू दिएर उद्घाटन गरोहरू। हामीलाई चाहिँ होइन, त्यो के अरे कमान्डर बनाएको हुन्छ नि उनीहरूलाई चाहिँ टक्कसँग। त्यही भएर अब एकछिनको लागि ब्रेक छ 15 मिनटको लागि। भिडियोहरू त्यस्तो भिडियोतिर खिच्न मिल्दैन, त्यही भएर गाइसहरू होइन। त्यसरी अब भ्लग पनि टाइममा आउँदैन होला हेर्नु त। पुरा मासतिर गएर बस्नु पऱ्यो गाइसहरू होइन। ठ्याट यहाँ पर छ नि त माथि बस्ने ठाउँ।
लगभग। मैले पनि फाल्ने रहेछ हेर है, फाल्दो रहेछ। म 5 केजी पुग्छु कि।
गाइसहरू म त यहाँ चाहिँ यत्तिकै बसेको होइन। अब भनौँ न अहिले चाहिँ म चाहिँ खासमा भन्नु अहिले भोइस ओभर गरिरहेको हो होइन।
25 लाग्यो।
म चाहिँ भनौँ न यहाँ मलाई कस्तो मान्छेहरू थियो होइन, त्यो अरू अरू म बोल्ने कस्तो अवार्ड लागिरहेको थियो है। अनि त्यहाँ बोल्ने कस्तो लाग्यो, अनि त्यहाँ राम्ररी भिडियोहरू पनि खिच्न पाउँदैन थियो, मिल्दैन नि त, किनकि भिडियो खिच्ने त्यही भएर मैले राम्ररी खिचिनँ, किनकि म कानुन विपरीतको कुराहरू पनि गर्नु मिलेन म जस्तो मान्छे भएपछि होइन गाइसहरू। त्यही भएर त्यस्तो भिडियोहरू चाहिँ खिचिनँ है मैले। र पनि यत्तिकै भनौँ न पछि भोइस ओभर गरौँ भनेर यसो नबोलिकन यत्तिकै भनौँ न भिडियोहरू खिचेर राखेको छु। र भोलि पनि अब भयो भने बोल्छु होइन, अब मिलेन भने अब यस्तै भोइस ओभरहरू गर्छु गाइसहरू। जे पनि तपाईँहरूले भिडियोहरू चाहिँ। सो गाइस 5 मिनटको ब्रेक उता छुँदैछ, त्यसरी हुन्छ तालिम चाहिँ होइन। अहिले चाहिँ भित्र थियो भने अहिले चाहिँ बाहिर घोडाफार सत्तरहरू सिकाउँदैछ टक्कसँगले, हेर्न सक्नुहुन्छ तपाईँहरू त्यहाँ। अरू ब्रेक भयो सबको 5 मिनट, त्यही भएर निस्किँदैछ सबजना होइन। गले गाइस खुट्टा चाहिँ अति दुखिरहेको छ मलाई, हिजोदेखि उभिएको, हिजोको भ्लग हेर्नु होला दिनभरि उभिएको है। अनि उभिँदा उभिँदा आज पनि यहाँ ट्रेनिङ है, गाह्रो छ गाह्रो छ हेट। म चाहिँ भिडियो राम्ररी बनाउनु पाएको छैन गाइसहरू, हल्का लुकेर लुकेर खिच्नुपर्ने हुन्छ किनकि पर्मिसन छैन नि त, त्यही भएर हो। त्यो भिडियो खिचिदियो नि, अब भ्लग त बनाउनु पऱ्यो होइन गाइसहरू। अब यो ट्रेनिङभरि चाहिँ गाइसहरू हल्का भनौँ न 4 बजीसम्म कहिले हल्का ढिलो ढिलो आउँछ, त्यसको लागि चाहिँ क्षमा प्राप्ति गर्न चाहन्छु है, क्षमा। अनि यो ट्रेनिङ के भन्छ, ट्रेनिङ सकेपछि चाहिँ हाल्छु टाइममा, किन अब ट्रेनिङभरि चाहिँ अलिकति ढिलो ढिलो हाल्नु पऱ्यो, टाइम भ्याउँदैन नि त होइन।
एकदम जुत्ता फाट्ने हो।
र यसरी हुन्छ गाइसहरू, यहाँ चाहिँ ट्रेनिङ चाहिँ टक्कसँगले अब र 5 मिनटको लागि चाहिँ ब्रेक भयो टक्कसँगले उनीहरूको लागि होइन। सब ग्राउन्डभरि यो रङ्गशालामा हो गाइसहरू टक्कसँगले। हामी पनि यहीँ गरेको भर्खर, तर हामीले चाहिँ सकिसक्यौँ, यिनीहरूको चाहिँ हल्का नजान्नेहरू भएर हो क्या ढिलो भएको होइन त।
नजान्ने भएर त हो त।
आजको ट्रेनिङ चाहिँ सक्यो गाइसहरू, अब घर जाँदैछौँ हामी होइन। सबजना म्यादी प्रहरी ए निर्वाचन प्रहरी। गाइसहरू म चाहिँ अब घर गएँ होइन टक्कसँगले। यहाँ एकजना अङ्कल हुन्थ्यो हाम्रै गछियाको, अङ्कल यस्तो आएको होइन टक्कसँग भनौँ न कस्तो पैसाको अभाव छ गाइसहरू, पैसै छैन। सफारीमा जाँदा जाँदा हेट होइन, भोलि साइकल मिल्यो भने साइकलमा आऊँ भनेको उता मागेको छु। हजुर सहिलो हुन्छ नि।
भयो भने आउँछु गाइस, भएन भने त किन आउनु होइन। अब यति है। भोलि बिहान फेरि गाइस 6 बजेर 6, 3:30, 6:30को ठ्याक्कै 6:30मा आइपुग्नु पर्ने छ अनि गाह्रो छ भोलि त यार, ट्याक्क टाइममा। ए ल bye bye guys, bye bye. सबजना यो बाटोमा हिँड्ने सब म्यादी भनौँ न, म्यादी त पुलिस भनौँ न, पुलिस त हो नि गाइस, प्रहरी हो होइन। अब प्रहरीकै सेवा सुविधा दिएको छ अनि टक्क प्रहरी भन्ने छ, निर्वाचन प्रहरी भनेपछि कसै त प्रहरी हो नि त गाइस, जे नि प्रहरी त प्रहरी हो नि। अनि बाटोमा कसैले यो भनौँ न पुलिस यो ड्रेस लगाएर कसैले हेलमेट नलगाइकन जरिमाना काटिदिने भोटा भनौँ न घुस खाने हो। र जिस्क्यो नि गाइस, म यस्तो मबाट कदापि यो घुस खाने काम हुँदैन, जिस्केको मात्रै हो। बरु यो ज्यान जान्छ होइन, तर घुस नेभर। सो गाइसहरू म चाहिँ घर आएर टक्कसँगले भनौँ न मामालाबाट भनौँ न, अहिले मास्टर मामा रहेछ, मामालाई साइकल मागेर टक्कसँगले होइन, यो साइकलमा अब काम चलाउ त गर्नु पऱ्यो नि त होइन, त्यो होइन साइकल पनि हावा नै रहेछ, डोर्याउँदै डोर्याउँदै लिएर त्यहाँबाट के अरे दोकानमा हावा हालेर त्यही पनि एक्लैले कस्तो गाह्रो हुन्छ एक्लैले हावा हाल्न होइन, त्यही गरेर आएको। आज त म त लास्ट चाहिँ गलेको छु गाइजहरू यार, कतै तर मजा पनि लागिरहेको छ मलाई यस्तो गर्नलाई, मजा प्लस गलेको कम्बिनेसन हाल्दा कस्तो दामी हुन्छ।
आयो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद तपाईँहरूलाई, म आभारी छु तपाईँहरूमाथि। म होइन, म आजको भिडियो चाहिँ यहीँ गर्न चाहनु पऱ्यो अब होइन। त I hope you guys like this video. यदि मन पऱ्यो भने don't forget to do like, share and subscribe, किनकि मैले यत्रो मिहिनेतले बनाइरहेको छु गाइजहरू होइन। भनौँ न भर्खर उता ट्रेनिङ गरेर आयो अरे, भर्खर घर आइपुगेको नि टक्कसँग भनौँ न, घर आउने बित्तिकै भ्लग एडिटहरू हान्ने हो अरे, अनि टक्कसँग अपलोड अहिले नै हाल्छु होइन गाइजहरू। त्यही भएर यसो सपोर्ट चाहिँ माया देखाउनु होला गाइजहरू भन्न चाहन्छु है। ओके गाइजहरू, see you in next vlog, bye bye. एउटा लाइक र कमेन्ट छोडिराख्नु होला। Okay, bye bye.